6 बजेर 30 मिनटमा देखा पर्नुभयो सूर्य भगवान्। आज कस्तो राम्रो दिन। हुस्सो लाग्थ्यो, जाडो हुन्थ्यो, ए हिउँ पर्थ्यो भन्नुहुन्थ्यो सबले, तर माघको दिन नि यस्तो सूर्य भगवान् उदाउनु भयो। होइन, सूर्य त भगवान् हामीभन्दा पूर्व हुनुपर्ने, पश्चिम छ नि त हौ, पश्चिमबाट उदाउँछन् क्या हो। हामी यस्तो पूर्व जाँदैछौँ कि। ओहो, यस्तो डाँडामा पनि गाई, वाउ, यो के देख्न पाइएको, यस्तो डाँडामा पनि गाई हिँड्न सक्छन्। हट, यस्तो भिड छ। आमै, यो ठाउँमा आइपुगेछ बल्ल। यो ठाउँ कुन हो साथी हो, थाहा भएन। यो ठाउँ आइपुगेछ बल्ल बल्ल। हान्दैन उनी, जाऊ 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 जाऊ, हान्दैन उनी। यो ठाउँ आइपुगेछ साथी हो। वाह, स्वर्गै पुग्यो। मान्छे मरेपछि स्वर्ग जान्छन् भन्छन्, जिउँदै स्वर्ग हो नि यो त, जिउ हो क्या। हेर्नु त, बादल छोको, आकाश छोको, कति टप टपमा डाँडा है, बाफ्रे। अब आफू चाहिँ कहिले नआएर होला। यस्तो खुसी, यस्तो आनन्द हुँदो रहेछ नि, यो हिँडाइ पनि थकान नहुँदो रहेछ। साथीहरू छोडियो, कहाँ पुगेँ म एक्लै। गाईहरू पनि होइन, जर्सी गाई पो छ त हौ, लोकल गाई त होइन होला। आउनु है आउनु, यस्तो डाँडामा पनि गाई देखा पर्यो, हेर्नु त बाफ्रे। ब्याट्री चाहिँ टिक्दैन, क्यामेरा त फेरि बबालै हो नि यो मोबाइलमा। आज मौसम पनि फेरि बबालै खुलेको, यस्तो बबाल खुलेको नि। हट, भगवान्सँग चाहिँ म खुसी नै भएँ कि तिनवटा ज्याकेट लगाएको छु, विन्ड स्वेटर दुईवटा लगाएको छु, यो छ विन्ड स्वेटर छ, भित्र छ। साथीहरूले अझै टोपी र बिर्सेछु, पन्जा बिर्सेछु। पन्जा यस्तो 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 पन्जालाई 150 रुपियाँ। अब निलै साथीहरू भर्खर यतातिर बस्ने ठाउँ पनि रहेछ ठाउँ ठाउँमा। अब हिमाल हेरौँ न, हिमाल हिमाल साथी हो, कुन हिमाल हो यो? आमामामामा, वाह, जुमै गरौँ न, यस्तो राम्रो हिमाल छ। कुन हिमाल हो नाम पनि थाहा छैन। यो चाहिँ हेर्न मन लाग्यो। वाह, खतरा।